काठमाडौँवासीको सरदर यात्रा समय बेलुकी 8:30 बजेसम्म भएको यातायात व्यवसायीहरूको भनाइ छ। काठमाडौँ महानगरपालिकाले भने फेरि एकपटक राति 10 बजेसम्म यातायात सञ्चालन गर्ने भएको छ। यसको प्रभावकारितामा प्रश्न गर्नेहरू पनि प्रशस्तै छन्।
अब यहाँ चाहिँ कुरा त ल्याइएको छ, प्रविधि मैत्री गर्ने, सबै गर्ने, सबै गर्ने। यो चाहिँ ठ्याक्कै के भन्छ भने चुनावको बेलामा जाँदा भोट माग्नको लागि सरकारको तर्फबाट घोषणापत्र फाले जस्तो चाहिँ मैले केही न्युजहरूमा देखिरहेको छु। तर त्यो होइन, के भन्छ भने साँच्चीकै गर्ने, सबै निजी क्षेत्रसँग सबै पक्षसँग छलफल गर्नु। हामीले पटक पटक के भनेको छौँ भने सरकारले पक्षसँग छलफल गरेर एउटा कुराकानी गरेर ल्याउँदा के हुन्छ, एउटा पपुलारिटीको लागि मात्रै काम ल्याउने होइन, अब कार्यान्वयन पक्षमा ल्याउनुपर्छ। जनतालाई मैले त भने नि 10 बजे होइन 24 घन्टा सेवा दिउँ।
महानगरको योजनामा यात्रुहरू पनि विश्वस्त छैनन्। साँझ पर्ने बित्तिकै सहर सुनसान हुन थाल्छ। आक्कल झुक्कल बस र माइक्रो आउँछन् र त्यसैमा कोचिएर सर्वसाधारण यात्रा गर्छन्। यो दैनिकी नै हो। राति यातायात आवश्यक रहेको धेरैले बताएका छन्।
खोइ म त खास पत्याउँदिनँ, पहिले पनि नाइट चलाउने भनेर चलाएँ होइन, भएन। अहिले त पाइएको छैन हामीले गाडी भने नाइट त के पाइएला र चलाउँछ होला र।
काठमाडौँ महानगरपालिकाको नगरसभाले सवारी तथा यातायात व्यवस्थापन विधेयक 2075 पारित गरेको व्यवस्था अनुसार यो योजना अघि सारिएको छ। रातको समयमा हुने अपराध, हिंसा लगायतका गतिविधि नहुने सुरक्षा निकायले प्रतिबद्धता जनाउन सकेमा महानगरको योजना सफल हुने समाजशास्त्रीको भनाइ छ।
नियमहरूमा बाँधिनुपर्छ। रात्रिकालीन जीवनमा कति हदसम्म हामी अगाडि जान सक्छौँ, कति हदमा गएर हामी रोकिनुपर्छ, ती नियमबद्ध चलेका कुराहरूलाई हामीले प्रोफेसनलिजम डेभलप गर्न पर्यो। त्यहाँभित्र पनि प्रोफेसनलिजम भयो भने यसले अझै व्यवस्थित समाजको सिर्जना गर्छ।
समाजशास्त्रीहरूले सहरलाई राति पनि व्यस्त बनाउने कार्ययोजना ल्याउनु पर्नेमा जोड दिएका छन्। यदि विदेशका ठूला सहर जस्तै राति पनि व्यस्त रहने हो भने महानगरको योजना सफल हुने तर्क गर्नेहरू पनि छन्। क्यामेरामा एमके श्रेष्ठको साथमा टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट।